हर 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 महादेव, हर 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 महादेव। बोले भण्डारी भगवान की, पराशक्ति भगवती माता की जय। जय श्री शिव महापुराण
की जय जय हो।
राष्ट्रदेव पशुपतिनाथ भगवान की, पराशक्ति भगवती माता की। अब हामीहरूले कथा आरम्भ गर्न लागेका छौँ। हामीहरू श्री शिव महापुराण यो महत्त्वपूर्ण क्षणमा छौँ, किनभने भगवान शंकरका लीला कथा बताउने क्रममा हामीहरू अब प्रथम अध्याय यो विन्देश्वर संहिताको यो प्रथम संहिता विन्देश्वर संहिता यसको यो तेस्रो अध्यायमा हामी पुगेका छौँ। आज सोमबार। अब यहाँ यो तेस्रो अध्यायमा यो श्री शिव महापुराण चाहिँ नन्दीकेश्वरले सनत कुमारलाई सुनाउनु भएको छ। भगवान शिवका प्रमुख गण नन्दीकेश्वर, नन्दीकेश्वरले सनत कुमारलाई, उनै सनत कुमारले वेदव्यासजीलाई र ब्रह्माजीले आफ्ना पुत्र नारदलाई, सुतजीले शौनकादिलाई यो पुराण श्रवण गर्ने जुन यस्तो क्रम रहेको छ। र यहाँ व्यासजीले भन्न लाग्नु भएको छ, प्रश्न गर्नुभएको छ, इत्याकर्ण वचसौत प्रचुरेस्ते परमर्षय वेदान्त सार सर्वस्वं पुराणं श्रावयाद्भुतम्। यो श्री शिव महापुराण चाहिँ यस्तो छ कि वेदान्त सार सर्वस्वं पुराणं श्रावयाद्भुतम्, सम्पूर्ण वेदान्तको सार रहेको छ। यो अद्भुत चरित्र यो पुराण मलाई सुनाउनुहोस् भनेर यहाँ प्रश्न गर्नुभएको छ। इति श्रुत्वा मुनिना स वचनं सुप्रहर्षिता संस्मरत् शङ्करं सूत प्रोवाच मुनिसत्तमः। यति भनिसकेपछि शङ्करलाई स्मरण गरेर सुतजी महाराजले शौनकादि गरिएका 88,000 ऋषिमुनिहरूलाई बताउन लाग्नुभएको छ यो श्री शिव महापुराण। सुतजी भन्नुहुन्छ यो शौनको, शृण्वन्तु ऋषयः सर्वे स्मृत्वा शिवमनामयं पुराण प्रणवं शैवं पुराणं वेदसारजम्। यो शिव महापुराण त यस्तो छ कि प्रणव भनेको ओमकार, यहाँ ओमकारको निरूपण गरिएको छ यो श्री शिव महापुराणमा। ओमकार कसलाई भनिन्छ? ओमकारको तस्य वाचकः प्रणव भनेर बताइएको छ कि ओमकारलाई बोलाउने नाम चाहिँ प्रणव हो। तस्य वाचकः प्रणव, यो योग सूत्रमा छ। पतञ्जलिले योग सूत्रमा दर्शाउनु भएको छ कि त्यो ओमकारलाई बोलाउने नाम चाहिँ प्रणव हो। प्रणव भनेको ओमकार नै हो। त्यसै हुनाले यत्र गीतं त्रिकं वृत्ता भक्ति ज्ञान विरागकं वेदान्त वेद्यं सद्वस्तु विशेषेण प्रवर्णितम्। यो त यहाँ तीन कुरा बताइएको छ यो श्री शिव महापुराणमा। तीन कुरा, विशेष गरेर तीन कुरा यहाँ छन् कि यत्र गीतम त्रिकम वृत्त्या भक्ति ज्ञान विरागकम। तीनवटा कुरा भनेको के के छ त भने यहाँ भक्ति, ज्ञान र विराग, वैराग्य, तीन कुराको भलिभाँति वर्णन छ। वेदान्त वेद्य सद्वस्तु विशेषेण प्रवर्णितम। विशेष प्रकारले के बताइएको छ त भने वेदान्त वेद्यम भनेको वेदान्तद्वारा जुन वस्तुलाई सद्वस्तुको निरूपण गरिएको छ त्यो वस्तुलाई यहाँ भलिभाँति रूपमा विस्तृत रूपमा विशेषेण प्रवर्णितम विशेष प्रकारले वर्णन गरिएको छ। शृण्वन्तु मुनयः सर्वे पुराणं वेदसारजं पुरा कालेन महता कल्पेति ते पुनः पुनः। सम्पूर्ण ऋषिमुनिले सुन्न लागे यहाँ। ती 88,000 ऋषिमुनिहरूले यहाँ सुन्न थालेका छन्। वेद सारजम, वेदको सार यो श्री शिव महापुराण। पुरा कालेन महता कल्पेति ते पुनः पुनः, धेरै पहिला पहिलाको कल्पमा जुन श्वेत बाराह कल्प छ, श्वेत बाराह कल्प व्यतीत भइसकेपछि अब सृष्टिको आरम्भ भयो। आरम्भ भइसकेपछि अस्मिन् उत्पत्ति कल्पे प्रवृत्ति सृष्टिकर्मणि मुनिना सत्कुलीनां मृवतामितराम। जब सृष्टिको आरम्भ भयो त्यति बेला षट्कुलीन ऋषिमुनिहरूले प्रश्न गर्नुभएको छ। छवटा कुलका ऋषिमुनिहरू, षट्कुलका प्रसिद्ध षट्कुलीन ऋषिमुनिहरूको कुल, तिनै ऋषिमुनिहरूले एउटा प्रश्न गर्ने विचार गर्नुभयो कि इदं परं विवाद सुसमान। यस समय ती ऋषिमुनिहरू बीच विवाद भएछ। षट्कुलीन ऋषिमुनिहरूमा विवाद भएपछि के विवाद भयो भने सबैभन्दा पर तत्त्व के हो, यस विषयमा प्रश्न भएको ऋषिमुनिहरूले इदं परमिदं विवाद सुमहान। यी सबैभन्दा पहिला ब्रह्माजीले सोध्नु भएर गए कि परम तत्त्व के हो, सम्पूर्ण तत्त्वदेखि परेको जुन पुराण पुरुष भनेर भनिन्छ त्यो के हो? यहाँ प्रश्न छ, षट्कुलीन ऋषि प्रश्न छ। सर्वजगद्धाता सर्वकारण कारणं पुराण सर्वतत्त्वेभ्यः पुराण परतः पर। जुन पुराण भनेको कहिले पनि ननासिने शाश्वत वस्तुलाई पुराण भनिन्छ। कहिले पुरानो नहुने, सधैँ नवीन जुन वस्तु छ त्यसलाई पुराण। पुरापि नवं पुराणम। जुन सुन्दाखेरि हामीलाई जुन बेला पनि नवीन लाग्छ त्यही नै पुराण हो। अब ब्रह्माजीले भन्न लाग्नुभयो यतो वाचो निवर्तन्ते अप्राप्य मनुषास। यो उपनिषदको वाक्य यहाँ शिवपुराणमा जस्ताको तस्तै राखिएको छ। यतो वाचो निवर्तन्ते, जहाँ पुग्दैन। परमाणु भन्ने वस्तुलाई जान्नका लागि हाम्रो यो कानले जान्न सक्दैन, यही आँखाले पनि हेर्न सक्दैन। यी इन्द्रियहरूले त्यसलाई जान्न सक्दैन। जहाँ नेति शेषं ब्रह्म परब्रह्मभन्दा अरू अन्य वस्तु छैन। जहाँ वाणीको माथि पुग्दैन त्यसैलाई बताइएको छ। सर्वमिदं ब्रह्मा विष्णु श्रोतेन्द्रियैः प्रथमं सम्प्रसूयते। सबैभन्दा पहिला यो ब्रह्माले पनि यसलाई जान्न सकेका छैन सुन्ने इन्द्रले। देवता ब्रह्मा विष्णु इन्द्रलाई देवता मानेको छ। भगवान शङ्कर चाहिँ सम्पूर्ण सृष्टि लयका कारण मानिएको छ। त्यसै हुनाले भगवान शङ्करलाई चाहिँ दुईवटा रूपमा पूजा हुन्छ। अरू देवता हुँदैन नि। अरू देवताको निराकार रूपमा शिवलिङ्गको पूजा जस्तो शिवलिङ्गको जस्तो पूजा हुँदैन। शिवको मूर्ति पूजा पनि हुन्छ, लिङ्ग पूजा पनि हुन्छ। शिवजीका दुईवटा पूजा हुन्छन्, अरू देवताको यस्तो मूर्ति पूजा बाहेक अरू पूजा छैन अरू देवताको। त्यसै हुनाले भगवान शङ्कर चाहिँ जगतका कारण मानिएको छ। त्यसै हुनाले कालका पनि काल महाकाल, सम्पूर्ण यिनीहरूका देवता भगवान शङ्कर हुनुहुन्छ। यस देव महादेव सर्वज्ञ जगदीश्वर अयं तु परमभक्त्या दृश्यते नान्यथा क्वचित्। त्यसै हुनाले यस देवो महादेव, देवताहरूका पनि देव भनेर किन भनियो त भने भगवान शङ्कर चाहिँ सर्वज्ञ हुनुहुन्छ, जगदीश्वर हुनुहुन्छ। त्यसै हुनाले भगवान शङ्करलाई सम्पूर्णका देवता भनेर बताइएको छ। रुद्र हरिर हरस्सैव नान्यथा च सुरेश भक्त्या परमया तस्या नित्यं दर्शिन काङ्क्षिण। देवताहरू चाहिँ भगवान शङ्करबाटै प्रकाशित हुन्छन्, प्रकट हुन्छन्। र बहुनाम किमुक्तेन शिवे भक्त्या विमुच्यते। भगवान शङ्कर नै बीज हुनुहुन्छ, सम्पूर्ण चिजको, सम्पूर्ण पदार्थका बीज चाहिँ भगवान शङ्कर हुनुहुन्छ। यथाङ्कुर रतो बीजो जीवताम अयथाङ्कुर तस्मादीश प्रसादार्थं यूयं गत्वा भुवं द्विज। भगवान शंकर यस्तो हुनुहुन्छ कि सम्पूर्ण ईश्वरलाई प्रसन्न गराउन 1000 वर्षमा समाप्त हुने एउटा दीर्घ सत्र भनेको, सत्र भनेको यज्ञ, संस्कृतमा सत्र भनिन्छ यज्ञलाई। र यज्ञ आरम्भ गरेका थिए ऋषिमुनिहरूले। 1000 वर्षमा यज्ञ समाप्त हुने यज्ञ नैमिषारण्य क्षेत्रमा आरम्भ गरेका थिए शौनकादि ऋषिमुनिहरूले। दीर्घ सत्रम समाकृध्वं यूयं वर्ष सहस्रकम् अमुष्मैवाध्वरे शस्य शिवस्यैव प्रसादत। भगवान शंकरलाई प्रसन्न गराउनका लागि यो यस्तो यज्ञ आरम्भ गर्नुभयो। त्यो दीर्घ सत्र धेरै समयसम्म चल्ने, 1000 वर्षमा समाप्त हुने त्यस्तो अद्भुत यज्ञ आरम्भ गर्नुभयो, जहाँ वेदोक्त विद्या सारम तु ज्ञायते साध्य साधनम। साध्य, साधन र साधक, यी तीन कुराको यहाँ विवेचना गरिएको छ, वर्णन गरिएको छ। तीन कुरा हुन्छ चाहिन्छ हामीले बुझ्नका लागि, ज्ञान हुनका लागि। एउटा साधक चाहियो, साधक भनेका हामी नै हौ। पहिला साधक चाहियो, साधकले साधनद्वारा साध्य वस्तु प्राप्त गरिन्छ। साध्य भनेको जुन शिव तत्व चाहिँ साध्य वस्तु। हामी साधक, साधन भनेका गुरु शास्त्रलाई साधन, कल चाहिँ साधन हो। गुरु र यी वेदादि शास्त्रलाई साधन र हामीले प्राप्त गर्नुपर्ने कुरा चाहिँ साध्य वस्तु, शिव तत्व चाहिँ साध्य वस्तु। तीन कुरा जान्नुपर्छ, एउटा साधक, अर्को साधन र जान्नुपर्ने वस्तु चाहिँ साध्य वस्तु। त्यो शिव तत्वलाई साध्य वस्तु भनिन्छ। साधन भनेका हामी भक्त जतिलाई साधन भनिन्छ, साधक भनिन्छ। त्यसै हुनाले साधक भनिन्छ नि भक्तलाई। भक्त साधक, शास्त्र गुरु साधन र प्राप्त गर्नुपर्ने कुरा चाहिँ शिव तत्व चाहिँ साध्य वस्तु। यति भइसकेपछि बल्ल ज्ञानको प्राप्ति हुन्छ। साधकले साधनद्वारा साध्य वस्तुलाई प्राप्त गर्दछ। अब ऋषिहरूले प्रश्न गर्नुभयो शौनकादिले, सूतजी महाराज हामीलाई बताउनुहोस्, अथ किं परमं साध्यं किं वा तत् साधनं परं साधकं कीदृश तत्र तदिदं ब्रूहि तत्त्वतः। कि साध्य भनेको के हो, किं साधनं, किं साध्यं, साध्य भनेको के हो र साधन भनेको के हो? यस कस्तो साधक, साधक कस्तो कीदृशं तत्र तदिदं ब्रूहि तत्त्वतः। साधक कस्तो हुनुपर्दछ, साध्य भनेको के हो र साधन भनेको के हो? यस विषयमा यहाँ प्रश्न गरेपछि ब्रह्माजीले भन्न लाग्नुभएको छ, हे देवर्षि, साध्य शिवपदं प्राप्ति साधनं तस्य सेवनं साधकस्तत्प्रसादाद्यो नित्यादि फल निष्प्रिय। अब यतिमै सकियो। साध्य भनेको के हो त भने शिवपद प्राप्ति। साध्य चाहिँ के हो? साधक भनेको हामी भक्तलाई साधक भनिन्छ, शास्त्र गुरुलाई साधन भनिन्छ र साध्य वस्तु चाहिँ परमात्मा भगवान शङ्कर प्राप्ति चाहिँ साध्य वस्तु, साधन तस्य सेवनं, भगवान शङ्करको सेवा गर्नु चाहिँ साधन हो। भगवानका मन्दिरमा झाडु आदि लगाउनु, भगवानको नित्य सेवा गर्नु, यो चाहिँ साधन, यो पनि साधन हो। र कथा सत्सङ्ग लगाउनु, सत्सङ्ग श्रवण गर्नु, यो साधन हो साधकले। अनि अन्त्यमा प्राप्त गर्ने वस्तु चाहिँ शिव तत्व हो। त्यसै हुनाले निष्प्रिय भनेको निर्लोभी, लोभी जस्तो संसारमा बताइएको छ कि काम, क्रोध, लोभ यी एक आपसमा एक भन्दा अर्को बलियो छन्। पहिलो काम हुन्छ, त्यो कामना गरेको इच्छा पूर्ति भएन भने क्रोध उत्पन्न हुन्छ। कामभन्दा क्रोध बलियो, क्रोधभन्दा लोभ बलियो। त्यसै हुनाले काम, क्रोध, लोभ, मद चाहिँ हामीले एक एक गरी हामीले हटाउनु पर्दछ, हटाउनु प्रयत्न गर्नुपर्दछ। त्यसो चाहिँ हटेको छैन, मैले चाहिँ हटाउनु पर्छ होइन कि हामी एकपटक एउटा कुरालाई मात्रै कम गऱ्यो भने हामी आफैलाई अनुभूति हुन्छ, हामी आफै जीवनमा उतार्न सक्छौँ, अनुभव गर्न सक्छौँ। अनुभव गर्नु जीवन, त्यो जीवनलाई जान्न कठिन छ, किनभने परमात्माले 100 वर्षका लागि यो शरीर दिनुभएको छ, यो आँखा हेर्नका लागि 100 वर्षका लागि आँखा दिनुभएको छ, नाक दिनुभएको छ, सुन्ने शक्ति पनि 100 वर्षलाई, चाख्ने शक्ति 100 वर्षलाई, श्रवण गर्ने शक्ति 100 वर्षलाई। त्यसै हुनाले यसलाई व्यर्थमा व्यतीत पार्ने होइन, परमार्थमा परमात्मा लगाउने, परमार्थ चिन्तनमा लगाउँदा हामीलाई सुख अनुभूति हुन्छ। त्यसै हुनाले अध्यात्म चिन्तनबारे सजिलो र सुख प्राप्त गर्ने माध्यम अर्को जगतमा अर्को चिज छैन। सम्पूर्ण ऋषिमुनिहरूले बताउनु भएको तथ्य हो। किनभने हामीहरूलाई सुख गराउने, खुसी गराउने अध्यात्म क्षेत्रभन्दा भौतिक पदार्थले हामीलाई खुसी गराउँदैन। क्षणमात्र खुसी गराउँछ, एकछिन सामान ल्याउने जसम्म त खुसी लाग्ला, तर पछि त्यो थाहै रहँदैन। त्यो अन्त्यमा सुखी खुसी निरन्तर सुखी बनाउने त यो आत्मचिन्तनले नै हो, परमार्थ चिन्तनले नै हो। अनि भौतिक पदार्थ व्यवहार यो मिलाइसक्छु अनि मात्रै म सत्सङ्गमा जान्छु भन्ने होइन कि व्यवहारमा शास्त्र बताइएको छ कि व्यवहार मिलाउने क्रममै हाम्रो मृत्यु हुन्छ। यी व्यवहार मिलिसकेपछि पनि मृत्यु भएको संसारमा छैन। व्यवहार मिल्दै नमिल्ने चिजलाई व्यवहार भनेर बताइएको छ। म त यो व्यवहार मिलाइसक्छु अनि परमात्मा चिन्तन गर्छु। यो चाहिँ हामीले यस्तो विचार गर्नु हुँदैन कि परमात्मा चाहिँ गौण पार्नु हुँदैन, परमात्मालाई मुख्य बनाउने, भौतिक कुरालाई चाहिँ गौण बनाउने, गौण गर्दा पनि हुन्छ, जानुपर्ने ठाउँमा नजाँदा पनि फरक पर्दैन, बिग्रिहाल्दैन। विवाद हामीले विवाद गर्नुपर्छ, जान भ्याएन भने पनि त्यहाँ केही पनि बिग्रिँदैन। जुन विवाद हुनुपर्थ्यो त्यो हुन्छ नै। हामी नगएर हानि हुँदैन त्यहाँ। त्यसै हुनाले हानि केमा छ त भने हामीले सबै सत्सङ्ग श्रवण गरिरहेका छौँ। एक दिन हामीले सत्सङ्ग श्रवण गरेनौँ, अलिकति अन्त्य कतै जानु पऱ्यो भने हामीलाई बडा हानि हो। किनभने हाम्रो अलिकति सफा हुन लागेको जुन अन्तःकरण छ, फेरि अनुसार भनिन्छ, फेरि मैलो। जसरी व्यथा आफ्नो शरीरमा रोग लागेको छ भने त्यो रोग बलिसकेपछि फेरि उतै हुन्छ नि जसरी। त्यस्तै हुन्छ अन्तःकरणको मैलो कठिन छ। महापुरुषहरूले कठिन छ भने हामी विषय छ, तर पनि हामीले हर प्रयोग गर्नुपर्छ कि यो संसारका यी पदार्थभन्दा परमात्मा श्रेष्ठ हुन्छ। परमात्माको चिन्तनले गर्दा हाम्रो मन हल्लिँदो मन हल्लिँगो गराउनका लागि बाहिर जाने, मन हल्लिँगो गराउनका लागि जङ्गलमा जाने हाम्रो चलन छ। त्यहाँ हाम्रो दुःख भन्छ, किनभने उनीहरूको दुःख हामीमा सर्छ। त्यहाँ भएका कुराले गर्दा हाम्रो दुःख यहीँ उत्पन्न हुन्छ। त्यसै हुनाले संसारमा जति पनि जमघट छन् त्योभन्दा एकान्त जीवन नै श्रेष्ठ छ। यी उपनिषदमा, पुराणमा, गीतामा, वेदादि शास्त्रमा त एकान्तमा बस भनेको छ। अहिले रोग आएको पनि त्यही भएर होला कि एकान्त जस्तो शान्ति र त्यो परमात्माको चिन्तन गर्ने समय अरू होइन। दोस्रो द्वितीयमै भयं भवति भनेर बताइएको छ। दोस्रोलाई देख्यो भने त डर उत्पन्न हुन्छ। द्वितीयं वै भयं भवति, भयं भनेको भय हुन्छ। दोस्रोलाई देखिसकेपछि डरको उत्पन्न हुन्छ। म एक्लै छु भन्ने भयो भने डर लाग्दैन। दोस्रो भयो, दोस्रो देख्ने बित्तिकै डर लाग्न सुरु हुन्छ। त्यसै हुनाले यहाँ साध्य, साधन र जुन साधकका विषयमा बताइएको छ, साधकले साधनद्वारा साध्य वस्तुलाई प्राप्त गर्ने विषयमा बताइएको छ। यतद् भक्त्यनुसारेण सर्वेषां परमं फलं साधनं बहुविध साक्षी साक्षादिशेन बोधितम्।
छ। भक्तिका साधन त धेरै छन्, हामीले कुन चाहिँ गर्ने त? निष्काम भक्ति गर्ने। निष्काम भक्तिद्वारा परमात्मालाई प्राप्त गर्न सकिन्छ। सकाम भक्तिद्वारा परमात्मालाई प्राप्त गर्न सकिँदैन। सकाम भक्ति भनेको हामीले आफूले कर्म गरे बापत भगवान मलाई सन्तान दिनुहोस्, सम्पत्ति दिनुहोस् भनेर पुकारा गर्छौँ। पुकारा गरिसकेपछि परमात्माको र हाम्रो सम्बन्ध बिग्रिन्छ। के दिन्छ भने मागिस्, त्यो मागेको जति म दिन्छु, तर परमात्माले नमागिकन धेरै दिनुहुन्थ्यो, हामीले मागेको हाम्रो अन्तःकरण त छोटो हुन्छ, हामीले कति माग्न सक्छौँ र? परमात्माले दिन त दिनुहुन्छ, तर तेरो मेरो सम्बन्ध अब सकियो। तैल धारावत अर्थात् तेलको धारा जस्तै परमात्मामा अटुट भक्ति हुनुपर्नेमा भक्तिमा छिद्र पर्छ। त्यसै हुनाले सकाम भक्तिभन्दा निष्काम भक्ति श्रेष्ठ मानिन्छ। निष्काम भनेको आफूले गरे बापत, परमात्मालाई सेवा गरे बापत कुनै कुराको इच्छा भएन भने त्यसलाई निष्काम भक्ति। आफूले परमात्माको सेवा गरे बापत भगवान मलाई यो चिज चाहियो भनेर मैले सङ्कल्प नगर्नु, निष्काम भावले अनवरत सेवा गरिराखेको भने त्यो चाहिँ निष्काम भक्त हो। निष्काम भक्तद्वारा नै भगवत प्राप्ति हुन्छ भनेर बताइएको छ। यहाँ जुन वेदोक्त कर्म छ, यो वेदोक्त कर्मद्वारा नै भगवत अर्पण कर्मद्वारा नै सालोक्य भगवानका लोकमध्ये यो सालोक्य लोक प्राप्त हुन्छ भनेर बताइएको छ। परमेश्वर प्राप्ति सालोक्यादि क्रम ततः संक्षिप्त तत्र सारं साधनं ब्रवीम्यहम्। अब यति बताइसकेपछि यहाँ भन्दै हुनुहुन्छ कि भक्त साधकले साधनद्वारा साध्य प्राप्त गर्नका लागि यहाँ श्रवण, कीर्तन र मननको विषयमा तीनवटा साधन बताइएको छ यहाँ शास्त्रमा कि श्रोत्रेण श्रवणं तस्य वचसा कीर्तनं तथा मनसा मननं तस्य महासाधनमुच्यते। श्रोत्रेण भनेको कानद्वारा, श्रोत्रेण भनेको कानद्वारा श्रवण, कानद्वारा के गर्नुपर्छ भने परमात्माको विषय मात्रै श्रवण गर्नुपर्छ। भगवानका कीर्तन, भगवानका गुणानुवाद, भगवानका वर्णन भएका कुरा, यी भगवानका विषय, भगवानका विषयमा मात्रै कानले सुन्नुपर्दछ, यसलाई श्रवण भनिन्छ। यो साधकले गर्ने काम। त्यसपछि तस्य वचसा कीर्तनम, जुन कुरा हामीले श्रवण गर्यौँ, श्रवण गरेको कुरालाई कीर्तन भनेको उच्चारण गरी गरिकन, मुखले उच्चारण गरी गरिकन यो जीवनलाई बानी पार्नु। त्यसपछि श्रवण, कीर्तन र त्यसपछि मनन गर्नु। मनसा मननं तस्य महासाधन उच्यते। त्यसपछि मनद्वारा मैले दिउँसो जुन परमात्माको चिन्तन गरेको थिएँ, जुन श्रवण गरेको थिएँ, अब त्यही कुरालाई मुखले उच्चारण गर्दै अन्त्यमा रातभरि चिन्तन गर्नु, मनद्वारा गर्नु। श्रोतव्य कीर्तितव्य मन्तव्य महेश्वर इति श्रुतं प्रमाणं न साधनेन मुना परम। श्रोतव्य पहिला सुन्नु, त्यसपछि कीर्तितव्य, त्यसपछि फेरि मुखले उच्चारण गर्नु, त्यसपछि मन्तव्य महेश्वर, भगवानलाई मनमा राखेर स्मरण गर्नु। इति श्रुति प्रमाणं न साधनेन मुना परम साध्यं व्रजत सर्वार्थ साधनैक परायणा। साधकले यति काम गर्नुपर्दछ कि पहिला श्रवण, त्यसपछि कीर्तन अनि मनन गर्नुपर्दछ। प्रत्यक्षं चक्षुषा दृष्ट्वा तत्र लोक प्रवर्तते, अप्रत्यक्षं हि सर्वत्र ज्ञात्वा श्रोत्रेण चेष्टते। सबैभन्दा पहिला प्रत्यक्षं चक्षुषा, चक्षु भनेको आँखा, आँखाले सबैभन्दा पहिला हाम्रो पाप कहाँबाट छिर्छ त भने आँखाबाट छिर्छ। जब हामीले आँखाले देख्ने बित्तिकै, प्रत्यक्ष देख्ने बित्तिकै मात्रै प्रमाण हो। त्यसै हुनाले आँखालाई प्रमाण मानिन्छ, प्रत्यक्ष प्रमाण। हामीले नदेखिकन सुनेको भन्दा देखेको हामीलाई भर लाग्छ नि। सुनेको कुरा भन्दा देखेको कुरा किन भर लाग्छ त भने सर्वेन्द्रियाणां नयनं प्रधानं भनेको छ। सम्पूर्ण इन्द्रियहरूमा नयन आँखा चाहिँ श्रेष्ठ हुन् भनेर बताइएको छ। त्यही भएको हुनाले हामीलाई सुनेको भन्दा पनि देखेको चाहिँ प्रत्यक्ष जस्तो लाग्दछ। लोकमा जुन प्रकृति छ नै, प्रत्यक्षं चक्षुषा दृष्टा तत्र लोक प्रवर्तते अप्रत्यक्षं हि सर्वत्र ज्ञात्वा श्रोत्रेण चेष्टते। अब आँखाले देखे पनि अप्रत्यक्ष भनेको भगवान हुन्, हामीले देखेको त छैन तर भगवान हुनुहुन्छ भन्ने छ। प्रत्यक्ष ज्ञान देखेका त छैनौँ हामीले, तर त्यो अप्रत्यक्ष भए पनि त्यो सर्वत्र हामीलाई थाहा छ कि श्रोत्रेण चेष्टते, कानद्वारा नै त्यो अप्रत्यक्ष भए पनि हामीलाई परमार्थ भन्ने वस्तु जानिन्छ। अप्रत्यक्षं हि सर्वत्र ज्ञात्वा श्रोत्रेण चेक्षसे तस्मात् श्रवणमेकादौ श्रुत्वा गुरुमुखाद् बुध। त्यसै हुनाले तस्मात् श्रवणमेकादौ प्रयत्न गरेर भए पनि जसरी भए पनि गुरुमुखात् बुध, बुध भनेका ज्ञानीका मुखबाट गुरु, ज्ञानी गुरु बनाएर गुरुका मुखबाट जसरी हुन्छ यो अप्रत्यक्ष भए पनि कानद्वारा श्रवण गर्नु। तथा साधन सन्ध्यते कीर्तनम मननम श्रुति क्रमाद्यातन पर्यन्ते साधनेस्मिन् सुधारिते। त्यसपछि कीर्तन गर्नु, मनन गर्नु, विद्वानहरूका मुखबाट सुन्नु। शिवेन योगमयतेन सालोक्यादिकमाचनै सर्वाङ्ग व्याधया वश सर्वानन्द सलीयते। अब सालोक्य लोक प्राप्त हुन्छ। भगवानको श्रवण कीर्तन र मनन गर्नाले सालोक्य प्राप्ति हुन्छ र अन्त्यमा भगवानको दिव्य धामलाई प्राप्त गर्दछ भनेर बताइसकेपछि फेरि सनत कुमारले यहाँ प्रश्न गर्नुभएको छ, मननम कीदृशं ब्रह्म श्रवणं चापि कीदृशं कीर्तनं कथं तस्य कीर्तनद्य यथायतम्। कि कस्तो मनन कस्तो, कीदृशं भनेको कस्तो हुनुपर्छ र श्रवण कस्तो हुनुपर्छ र कीर्तनं च कथं तस्य, कीर्तनं कसरी गर्नुपर्दछ भनेपछि अब लाग्नुभयो, पूजा जप परमात्माका गुणलाई आफूले पढेर अथवा सुनेर गुणको अनुभव गर्नु, रूपको अनुभव गर्नु र भगवानको नाम जप गर्नु। युक्ति प्रिय मनसा परिशोधनम। अब मनमा पुगिसकेपछि त्यसलाई मनमा हर बार हर क्षण त्यसलाई मनन गर्नु। त्यसपछि बताइएको छ कि यी साधनामा सबैभन्दा पहिला पूजा, जप, गुण, भगवानका गुण रूप विलास, जुन भगवानका आफूले सुन्नु, अरूका मुखबाट सुन्नु, गीतात्मना श्रुति पदेन चभाषयावा, गीतात्मना श्रुति पदेन, प्रत्येक भगवानको नामको उच्चारण गर्नु, गान गर्नु, गीत गाउनु। वाचा भुटं सरस्वती स्तवनं तदस्य यत्कीर्तनं भवतु साधनमत्र मध्यम। मध्य साधन भनेको चाहिँ वाचा फुटं तु रसवद स्तवनं यदस्य, भगवानका स्तुति। वाचा भनेको वाणी नै निकालेर गाउनु, ठुलो स्वरले शुद्धसँग गाउनु। यत्कीर्तनं भवति साधनमत्र मध्यम, यस्तालाई मध्यम साधन भनेर बताइएको छ। येनापि केन करणेन च शब्दपुञ्जं यत्र क्वचित् शिवपरं श्रवणेन्द्रियेण। कि जुन करण भनेका शब्दपुञ्ज, शब्दका जुन शब्द छन् त शब्द पहिले कानले सुनिसकेपछि परमात्मा यस्तो हुनुहोला भनेर हाम्रो दिमागले कल्पना गरेर परमात्मालाई हृदयमा स्थापना गर्छ। अनि श्रवण इन्द्रियद्वारा सुनिसकेपछि त्यो शब्दपुञ्जद्वारा दिमागमा खेलिसकेपछि मनमा गएर त्यो परमात्माको चित्र अङ्कित हुन्छ। त्रिकेलिवद दृढतरं प्रणिधीयते यद् तद्वै बुधा श्रवणमात्र जगत प्रसिद्धम्। त्रिकेलिवद दृढतरं यहाँ बताइएको छ। त्रिकेली भनेको जुन प्रेमीले प्रेमिकालाई जुन हाव भाव भङ्गीलाई जसरी त्यो प्रेमिकालाई प्रेमीले जसरी उसको गुणको बखान गरेर आफ्ना मानस पटलमा राख्दछ र दृढ गराउँछ आफ्नी प्रेमिकालाई, त्रिकेलिवद दृढतरम प्रणिधीयते यद, त्यसै गरी परमात्मालाई पनि आफ्ना मनमा थापना गरोस्। पहिला त उसका हाव भङ्ग भाव भङ्ग सम्पूर्ण शरीरको यो यस्तो छ भन्दै वर्णन गर्दै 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 मानस पटलमा पुर्याइसकेपछि त्यही स्वरूपलाई अन्तःकरणमा लगेर थापित गराओस्। तद्वै बुधा श्रवणमत्र जगत् प्रसिद्धम् सत्सङ्गमेन भवति श्रवणं पुरस्तात् कीर्तनं पशुपते रथ यदि दृढं स्यात्। सत्सङ्गद्वारा सत्सङ्ग श्रवण कीर्तनद्वारा पशुपतिनाथ भगवानलाई आफ्नो मनमा दृढ सर्वोत्तमं भवति तन्मननं भवन्ते। त्यसपछि उत्तम मनन गरोस् नै भगवान पशुपतिलाई आफ्नो मनमा धारणा गरोस्। सर्वं विषं भवति सङ्ग दृष्टिपाते। अब देख्दा पनि दृष्टिपाते भनेको यसो बाहिर हेर्दा पनि परमात्मालाई आँखामा बसायो भने जगतका चिज पनि परमात्मामय देखिन्छ। जसरी भगवान भागवतमा भागवतका उत्तम वक्ता भगवान शुकदेवका आँखामा नै ब्रह्म दृष्टि थियो। आँखामा ब्रह्म दृष्टि भएको हुनाले यसो हेर्ने बित्तिकै जहाँ पनि ब्रह्ममय देख्नुहुन्थ्यो। त्यसै हुनाले आँखामा परमात्मालाई बसाइयो भने जगतमा भेद बुद्धि आउँदैन, यो तेरो यो मेरो भन्ने बुद्धि आउँदैन। त्यसै हुनाले हामीले परमात्मालाई बसाउने कोसिस गर्नुपर्दछ। जगतमा त यो जगतलाई कतिले मेरो भने, कतिले कति पिता पुर्खा बितिसके त्यो सम्पत्ति अझै छ, कसैले पनि लगेको छैन। कति पुस्ता बिते अहिले हामीले चलाइराखेका छौँ, हामी पनि जान्छौँ, अर्को पुस्ता आउँछ चलाउँछ। त्यो सम्पत्ति सारा पृथ्वी यो ब्रह्माण्ड यो हाम्रो बनाएर बन्दैन, यो परमात्माले बनाएको। हामी परमात्माका छौँ भने यो जगत परमात्मामय छ सम्पूर्ण, यो हाम्रो भनेर हाम्रो नियम कानुनले बनाएको हुँदैन, परमात्माको काममा त अभेद छ, त्यहाँ भेदभाव छैन। यो तेरो यति तेरो यति मेरो भन्ने यो परमात्माका काममा छैन। त्यसै हुनाले सूतजी महाराजले भन्नुहुन्छ, अस्मिन् साधनमा महात्म्ये पुरावृत्तमुनीश्वरा स्मरतं प्रवक्ष्यामि गत्वा मतसाधनतः पुरा मम व्यास पराशर मुनि तपसा सरस्वत्या तटे शुभे। अब यहाँ के भन्छ बताउँदै हुनुहुन्छ, एक समय वेदव्यासजी सप्तवटा पुराण रचना गर्नुभयो। ऐतिहासिक ग्रन्थ 1 लाख श्लोक सङ्ख्या भएको महाभारत लेख्नुभयो। 555वटा ब्रह्मसूत्र लेख्नुभयो वेदव्यासजीले। तर पनि वेदव्यासजीको मन शान्ति भएन। पराशरका पुत्र व्यास अशान्ति भएन। त्यसले तपस्कार सम्भ्रान्त सरस्वत्या तटे शुभे गच्छन् यदृच्छया तत्र विमाने नारदरोचिषा। एक समय मन भइराखेको छ, चित्त विभ्रान्त भएको छ, अत्यन्तै दुखित हुनुभयो। ज्ञान मुक्ति, ज्ञान बिना मोक्ष हुँदैन, सम्भव छैन। त्यसै हुनाले महापुरुषहरूलाई त त्यस्तो दुःख हुनु नपर्ने, तर यो हामीहरूको सत्सङ्ग एकछिन छुट्यो भने महापुरुषलाई पनि चिन्ता आउँछ। मन त त्यस्तै हो, अन्तःकरण जस्तै हुन्छ, त्यो अन्तःकरणमा बाहिरको कुरा पसिहाल्छ। पसिसकेपछि त्यो निकाल्न गाह्रो हुन्छ, यो अन्तःकरण सफा गर्न धेरै कठिन छ। अब अत्यन्तै चिन्तित भएका बेलामा सनत कुमार आइपुग्नु भएको छ। सनत कुमार भगवान दर्शय मम देशिकां ध्यान प्रबुद्ध ददर्श तमजात्मजम्। अब त्यति बेला ध्यान गर्दै हुनुहुन्थ्यो। सनकाजी आइपुग्नु भएपछि अब प्रणाम गर्न लाग्नुभयो। मुनिवरे प्रणिपत्याह सम्भ्रान्त परम कौतूहलं मुनि दत्वार्यतमस्मै दत्प्रददौ देवयोग्यं च विस्तरम्। त्यसपछि अब मुनिलाई प्रणाम गरेर अर्घ दिएर प्रणाम गर्नुभयो। प्रसन्न वाणीद्वारा सोध्न लाग्नुभयो, प्रसन्न प्राह मां प्रखं प्रभु गम्भीरया गिरा। सोध्न लाग्नुभयो सनतकाजीले, हे व्यासजीलाई के चिन्ता परेको छ? सत्यं वस्तु साक्षात्करण गोचर शशि सहायता तपस्सरति किं कृते। तिमी त भगवानका भक्त, भगवान नै जसका सहायक छन् भने यसलाई के दुःख पर्यो, के दुःख भइराखेको छ र? हे वेदान्ती कुमारेण प्रोवाच स्वाशयं मुनि धर्मार्थ काम मोक्षाश्च वेदमार्गे कृतादरा। धर्म अर्थ काम मोक्ष यी चार कुरालाई चतुर्विध पुरुषार्थ भनिन्छ। पहिला धर्म छ, अन्तिममा मोक्ष छ। बिचमा काम र अर्थ र काम। काम भनेको इच्छा, अर्थ भनेको सम्पत्ति। बिचमा छ पहिला धर्म छ, अन्त्यमा मोक्ष। बिचमा आफूले अनन्त इच्छा हुन्छ नि, त्यो पूर्ति गर्ने धन पनि बिचमै छ। त्यो धर्मपूर्वक धन कमाउनु पर्यो, अनि त्यो कमाए अनुसारको कामना गर्नु पर्यो, त्यसपछि अलिकति धन कमाउनु पनि पर्यो, त्यसपछि अन्त्यमा मोक्ष प्राप्ति गर्नु पर्यो। त्यसै हुनाले चतुर्विध पुरुषार्थ मानवले प्राप्त गर्ने धर्म, अर्थ, काम, मोक्ष, यसलाई चतुर्विध पुरुषार्थ भनिन्छ। बहुधा स्थापिता लोके मया त्वत् कृपया तथा एवं भूतस्य वेश्यं गुरुभूतस्य सर्वत्र। अब बताउन लाग्नुभयो कि धर्म, मैले धर्मको स्थापना गरेँ, सम्पूर्ण जगतका व्यक्तिहरूले मलाई मुक्तिको साधन त मैले अपनाउन सकिनँ, तर जगतलाई मैले धेरै पुस्तक लेखेँ, धेरै ज्ञानका कुरा सुनाएँ र अन्त्यमा मैले विद्यते वेदसम्मतं सम्पूर्ण साधनं मुक्तं विद्यते वेदसम्मतं, वेदसम्मत धेरै ग्रन्थहरू लेखेँ, मलाई साराले गुरु भन्छन्, साराले गुरु भन्छन् नि। साराले गुरु भन्छ, तर मेरो चित्त नै शिव छैन, म के गर्ने होला? भन्न लाग्यो, साधन विद्यते वेदसम्मतं राम्रो नान्य साधन सम्भ्रमः। मलाई पनि अत्यन्तै भ्रान्ति भएको छ, मेरो मन शान्त छैन, चित्त विभ्रान्त भएको छ। म त्यही भएको हुनाले अझै जुन मन्दराचल पर्वतमा गएर मैले तपस्या पनि गरेँ, शिवज्ञ तथा प्रोक्तं भगवान् नन्दीकेश्वर। सनतकुमार भन्नुहुन्छ कि हामी जुन मन्दराचलमा गिरीमा तपस्या गर्न गएका बेलामा नन्दीकेश्वरले जुन कुरा सुनाउनु भएको छ त्यो कुरा हे वेदान्ती, हामी सनतकुमार त चारजना छन्, एकजना मात्रै होइन। सनतकुमार भन्ने बित्तिकै चारवटा ऋषिलाई बुझ्नुपर्छ, एउटा सनक, सनक, सनातन, कुमार, यी चतुर्थ त्यहाँ पुगेपछि हामी सनक नन्दीकेश्वर भगवानका मुख्य गण नन्दीकेश्वरले बताएको कुरा अब हजुरलाई बताउँछौँ। समेतया भगवान् सर्वसाक्षी गणेश्वर उपासमयं सत्यं मुक्ति साधन उत्तमं, मुक्तिका साधन अत्यन्तै स्नेहपूर्वक भगवानले बताउनु भयो, नन्दीकेश्वरले बताउनु भएको थियो त्यो साधन हामी बताउनेछौँ। श्रवणं कीर्तनं शम्भो मननं वेदसम्मतं प्राकृतिकं च साधनं मुक्ते शिवेन मम भाषितम्। हामीलाई के सुनाउनु भयो त भने श्रवण, कीर्तन र शम्भोको मनन गर्ने विषयमा वेदसम्मत कुरा तीनवटा साधन त्यति बेला शिवेन मम भाषितम। भगवान शङ्करले नन्दीकेश्वरलाई, नन्दीकेश्वरले सनत कुमारलाई, सनत कुमारले व्यासलाई, व्यासले शुकाजीलाई, तिनै ब्रह्माजीले आफ्नो पुत्र नारदलाई, शुकले शौनकलाई यो कुरा बताउनु भयो। श्रवणादि त्रिकम ब्राह्मणे पुरुषस्य मुहुर्मुहुर तमो तमो मुक्त्वा एव मुक्ता ततो व्यासं सानुगो विधिनन्दतः जगाम स्वामिने नेनेन पदं परमशोभनम् एव मुक्त समासेन पूर्ववृत्तान्तमुत्तमम्। अब सम्पूर्ण वृत्तान्त बताइसकेपछि सारा ती ऋषिमुनिहरू शौनकादिलाई फेरि शङ्का लाग्यो। श्रवणादित्रयं सुत मुक्त्युपायस्त्वयेरिता श्रवणादित्रिके मुच्यते जन।
भनेर शौनकादिले प्रश्न गर्नुभएपछि सूतजी महाराज भन्नुहुन्छ, श्रवणादिले शक्तो लिङ्ग शङ्कर, भगवान शङ्करको लिङ्ग पूजा गर्नु निराकारको, जसले निराकार निर्गुणाकार विशेष परमात्मा भगवानको लिङ्ग पूजा गरोस्। संस्थाप्य नित्यमर्च संसार सारम अपि द्रव्यं भवेदेवं बलबलवञ्चयते। अब नित्य जुन वेद सम्मत कुराले जुन लिङ्ग भगवान शङ्करको शिवलिङ्ग पूजा गरोस्। मण्डपम क्षेत्रम यथोत्सवं वस्त्रं गन्धं च माल्यं च धूपदीपं च पिता धूप दीप गन्ध वस्त्र तीर्थ द्वार मठ मन्दिर सबै स्थानमा भगवानलाई षोडशोपचार विधिद्वारा पूजा गरोस्। भगवान शङ्करको विभिन्न किसिमका नैवेद्य अर्पण गरोस्, अर्पण गरोस्, अर्पण गरेर छत्र ध्वजा पङ्खा चमरद्वारा भगवान शङ्करको सेवा गरोस्। राजवरस सर्वं यावल्लोकगतवारयं प्रदक्षिणं नमस्कारं यथाशक्ति जपं तथा। अब प्रदक्षिणा गरोस्, षोडशोपचार विधिद्वारा पूजा गरिसकेपछि भगवान शङ्करलाई के त कि फुलपात भगवान शङ्करलाई नचढ्नेको केही पनि छैन। विशेष गरेर बेलपत्र पत्र अर्पण गरोस्। बेलपत्र तीन पात भएको बेलपत्रद्वारा भगवान शङ्कर अत्यन्तै प्रसन्न हुनुहुन्छ। भगवान शङ्करको प्रिय वस्तु नै बेलपत्र हो र अत्यन्त अक्षता पनि हो। र प्रदक्षिणा गरोस्, यथाशक्ति जप गरोस्, हवनादि सर्गान्तं नित्य गुह्यशक्ति एवं लिङ्गे परेछ शङ्करे। अब जसले मुक्तिको इच्छा गर्दछ भने त्यस्ता व्यक्तिले भगवान शङ्करको शिवलिङ्गको पूजा गरोस्। शिव लिङ्गवेदार्चना माता मुक्तापुरे महाजना यति बताइसकेपछि अब फेरि शौनकादिलाई शङ्का लाग्यो। शौनकादिले शङ्का गर्न लाग्नुभयो। मात्रै सर्वत्र पूज्यते देवता गणा लिङ्ग भेदे त सर्वत्र कथम सम्पूज्यते शिव। कि अरू देवताको चाहिँ लिङ्ग पूजा हुँदैन किन? किन मूर्ति पूजा मात्रै हुन्छ, भगवान शङ्करको चाहिँ लिङ्ग पूजा मूर्ति पूजा दुवै किन भएको छ? र भगवान शङ्करलाई किन पूज्य भएको छ? भगवान शङ्कर लिङ्ग भेदे सर्वत्र कथम सम्पूज्यते शिव। शिव कसरी चाहिँ भगवान शङ्करका दुईटा पूजा भयो, एउटा मूर्ति पूजा अर्को लिङ्ग पूजा किन यस्ता भयो भनेर प्रश्न गरेपछि सूतजी महाराज भन्नुहुन्छ, अहो मुनीश्वर पुण्यम प्रश्नमेतत् महाद्भुतम। हजुरको प्रश्न उत्तम छ, यसको प्रश्न त कसरी गरेका थिए नारदले? अत्र वक्ता महे महादेव नान्यस्ति पुरुषो कचित् वेदोक्तं प्रवक्ष्यामि क्रमात् गुरुमुखाश्रितम्। कसरी गुरुका मुखबाट नन्दिकेश्वरबाट सुनेको सम्पूर्ण कथा बताउँछु। शिव चाहिँ ब्रह्म स्वरूप हुनुहुन्छ, निर्विकार हुनुहुन्छ, निष्कल हुनुहुन्छ, जसलाई जुन कला रहित हुनुहुन्छ भगवान शङ्कर। शैव शैवको ब्रह्म रूपात्वा निष्कल परिकीर्तित रूपित्वा सकलाद तद्वद तस्मा सकल निष्कल। भगवान चाहिँ अरू चाहिँ एउटा कला मात्रै भएका हुन्छन्, भगवान शङ्कर चाहिँ सकल पनि निष्कल पनि हुनुहुन्छ, निराकार पनि हुनुहुन्छ, साकार पनि हुनुहुन्छ। भगवान शङ्कर निराकार रूपमा भगवान शङ्करको पूजा गरिन्छ, साकार स्वरूप भएका हुनाले भगवान शङ्करको मूर्ति पूजा गरिन्छ। दुईटा भगवान शङ्करका स्वरूप सकल रूप ब्रह्म सदा पर। ब्रह्म शब्दद्वारा मात्रै भगवान शङ्करलाई जान्न सकिन्छ। भगवान शङ्कर त निर्विकार, निराकार, निष्प्रपञ्च भगवान शङ्कर हुनुहुन्छ। अपि लिङ्गे परे च नित्यवेदनया जनया ब्रह्म तरुण्यं निष्कलं च नैव। भगवान शङ्कर चाहिँ सम्पूर्ण लिङ्ग र लिङ्ग पूजा र मूर्ति भएका हुनाले भगवान शङ्कर चाहिँ ब्रह्म स्वरूप नै हुनुहुन्छ। अरू देवता चाहिँ जीव स्वरूप, जीवात्मा स्वरूप छन् भनेर यहाँ बताइएको छ। अरू देवताहरू चाहिँ जीवात्मा स्वरूपमा छन्, शिवत्व स्वरूपमा छैनन्, जुन ब्रह्मत्व स्वरूपमा दृश्यन्ते वीरमात्रके जीवत्वं शङ्करान्येषां ब्रह्मत्वं शङ्करस्य। भगवान शङ्करले ब्रह्मत्व छ भगवान शङ्करमा, अरू देवताहरूमा जीवत्व मात्रै छ। त्यो हुनाले वेदान्त सार संसिद्धि प्रणवार्थे प्रकाशनाले वेदान्तको सार भनेको प्रणवको शोधन नै यो वेदान्तको सार हो। प्रणव भनेको ओमकार, अ उ म बिन्दु र नाद। अ उ म, ओममा तीनवटा अक्षर देखिन्छन्। पहिला अ हुन्छ, त्यसपछि उ हुन्छ अनि म हुन्छ। अ उ म मिलेर ओम बन्छ। यी प्रत्येक अक्षरको शोधन यहाँ बताइएको छ। त्यसैलाई तत्त्वमसि महावाक्यले यसलाई बताउँछ। अ उ म, अनि त्यसपछि त्यो ओमकारको त्यो माथिपट्टिको चन्द्रमा भाग छ, त्यसलाई त्यो बिन्दु छ त्यहाँ बिच माथि, अ उ म बिन्दु नाद, त्यहाँ नाद छ चन्द्रमा जस्तो माथि बिन्दु छ। त्यसै हुनाले यी प्रत्येक अक्षरका शोधन संसारमा यसै निरूपण गरिएको छ। ती फेरि बाहिर होइन, त्यो ओमकार हाम्रै भित्र त्रिपुटी रूपमा रहेको छ। हाम्रो वाणी नै ओमकारमय छ। प्रणव तस्य वाचक प्रणव भनेर बताइएको छ। त्यो ओमकारलाई बोलाउने नाम नै प्रणव हो। एवं पुरा पुष्प मण्डले नन्दिकेश्वरे सनत्कुमार मुनिना ब्रह्मपुत्रेण धीमता नन्दिकेश्वरे। जुन मन्दराचल पर्वतमा सनत्कुमारलाई जुन ज्ञान बताउनु भयो, त्यो सनत्कुमारले जस्ताको तस्तै गुरुबाट सुनेको विद्या वेदव्यासजीलाई सुनाउनुभयो। अब यहाँ सनत्कुमारले लिङ्ग पूजाका विषयमा सोधेपछि शिव मात्र शिव लिङ्ग दृश्यते एतत् अतस्तद् गुरु कल्याण तत्त्वं साधु सुबोधनम। साधुद्वारा जुन ज्ञानी बुद्धि जुन विवेकी जनहरूद्वारा भगवान शङ्करको साधना गर्दछन्। अनुत्तरमिदं प्रश्नं रहस्यं ब्रह्म लक्षणं। जुन यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ कि पहिला एउटा यहाँ बताइएको छ कि पुरा कल्पे महाकाल प्रसङ्गे लोकविश्रुते, प्रथम कल्प श्वेत कल्पमा ब्रह्मा र विष्णु बीच परस्पर त्यहाँ झगडा पर्यो, म ठुलो म ठुलो भन्ने झगडा पर्यो। अब कसले छुट्याउने त? ब्रह्माले पनि म ठुलो भन्न लागे, विष्णुले पनि म ठुलो भन्न लागे। झगडा परेपछि भगवान शङ्करले ज्योति स्वरूप भगवान शङ्करले स्तम्भ या ज्योति प्रकट गराउनुभयो। ततः स्वलिङ्ग चिह्नत्वात् स्तम्भस्थो निष्कलं शिव स्वलिङ्गं दर्शयामासं जगतं हितकामया। अब ब्रह्मा विष्णुले त्यहाँ विवाह सकेपछि एउटा ज्योति रूप प्रकट भयो। त्यसैलाई नै ब्रह्मा विष्णु झगडा शान्त गराउन नै ज्योति रूपमा भगवान शङ्कर प्रकट हुनुभयो। शिवन्येषां देवानां वरं यत्र प्रकल्प्य ततः परं तु देवानां तत्भोगप्रदं शुभं। जसले त्यो ज्योति स्वरूप भगवान शङ्करलाई जान्दछ त्यसले सुख प्राप्त गर्दछ, त्यसले भोग प्राप्त गर्दछ। जुन ब्रह्मा र विष्णुलाई चिन्तन गर्ने भोग प्राप्त गर्दछ, शिव चिन्तन गर्ने चाहिँ भोग र मोक्ष दुईटै कुरा प्राप्त गर्दछन्। शिवस्य भोग मोक्षं पदं शुभं, भोग र मोक्ष दुवै कुरा भगवान शङ्करको चिन्तनद्वारा हुन्छ। यो भगवान शङ्करले ब्रह्मा र विष्णुको विवाद शान्त गर्नका लागि ज्योति रूपमा भगवान शङ्कर त्यो शिवलिङ्ग ज्योतिर्मय ज्योतिर्लिङ्ग प्रकट भयो भनेर यहाँ बताएको छ। यो पाँचौं अध्यायमा। बोलिए भण्डारी भगवान की, कृष्णचन्द्र भगवान की, गौरी माता की, गणपति भगवान की, कुमार भगवान की। आरती। अब साथीहरू।